नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर दुनियाँ कोरोनाको महामारीले त्रास छ र भारत र नेपाल लकडाउनको स्थितिले गर्दाखेरि भारतभरि छिरेर बसेका मजदुर वर्गलाई धेरै मार परेको छ र भारतमा बसेका मजदुरहरू नेपाल कहिले जान पाम्ला भन्ने आशामा टुलु टुलु हेरिरहेका छन् र सरकारको दिशानिर्देशमा उनीहरू कहिले हामीलाई आशा पाम्ला भन्ने आशै आशामा निराशा देखा परेको छ र हामीले तपाईलाई सन्देश दिनको निम्ति बोलाएका छौँ। करिब 22 वर्षदेखि सञ्चार क्षेत्रमा आबद्ध पत्रकार हुनुहुन्छ र रिपोर्टर्स क्लब नेपालका केन्द्रीय सदस्य तथा प्रदेश 5 का अध्यक्ष रामकुमार छेत्रीजी हाम्रो एनबिआई न्युजमा आएर तपाईलाई सन्देश दिँदै हुनुहुन्छ र स्वागत छ रामकुमारजी हाम्रो एनबिआई न्युजमा। नमस्कार।
धन्यवाद हेमन्तजी।
हजुर, खास तौरमा रामकुमारजी, अहिले कोरोनाको यो महामारीमा सरकारको भूमिका कस्तो रहेको छ र यो स्थितिमा के कसरी तयारी हुन सक्छ?
कोरोना भाइरस जो अहिले विश्वव्यापी रूपमा फैलिएर एउटा सन्तासको वातावरण बनाएको अवस्था छ, यसमा नेपालमा पनि यो विषयले निकै चर्चा र स्थान ओगटेको छ। अब नेपालीहरूमा पनि जुन कोरोनाबाट सङ्क्रमित छन्, यी सङ्क्रमित व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राखेर उपचार गरेको अवस्था छ र सरकारले पनि यो विषयमा राम्रै काम गर्दै रहेको अवस्था पनि छ। जति गर्नुपर्ने त्यो नदेखे तापनि पहल चाहिँ गरेको छ र अहिले जुन ढङ्गले सरकारले यो विषयहरूलाई अलिकति विस्तार गर्नुपर्ने हो त्यो चाहिँ गरेको अवस्था छैन अहिले।
हजुर, अनि रामकुमारजी, यतिखेर नेपाल सरकार र प्रदेश सरकारको स्थानीय सरकार बीच के कस्तो समन्वय र भूमिका निर्वाह भएको छ तीनौं तहको सरकारको?
यो पछिल्लो समयमा यो जुन कोरोना भाइरस महामारीको रूपमा आयो, यसमा अहिले तीन तहका सरकार नेपालमा छन्, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी तीन तहको एकअर्कामा समन्वय कम भएको चाहिँ महसुस आम जनताले गरेका छन्। यसमा अलिकति जुन जिम्मेवारीपूर्ण सरकार अगाडि बढ्नुपर्ने हो त्यो अवस्थामा अलिकति कतै चुकेको हो कि जनताप्रति अलिक उत्तरदायी नभएको हो कि भन्ने आभास चाहिँ सबैमा परेको छ। जनता चाहन्छन् कमसेकम यो सरकार एउटा अभिभावकत्व निभाओस् र सरकारले एउटा संरक्षण गर्न सकोस् र हामी सरकारको नियम पालन गर्न सक्छौँ, गर्छौँ र गर्नुपर्छ भन्ने हेतुले जनताहरू अहिले एकदमै संयम रूपमा एकदमै आफ्नो पीडा वेदनालाई थाती राखेर पनि क्वारेन्टाइनमा बसेको, अब घर होम क्वारेन्टाइनमा बसेको अवस्था छ। त्यसैले गर्दाखेरि कमसेकम यो सरकारले यहाँका जनताहरूको गुनासो, पीडा र त्यसलाई प्रत्यक्ष दैनिक जुन जीविकोपार्जन गर्ने जुन स्रोत साधन हो त्यो पर्याप्त उसले व्यवस्था गर्नुपर्ने थियो। तर अहिलेसम्म जुन एउटा सरकारले जनतालाई दिनुपर्ने राहतको नाम त जपिरहेको छ, तर व्यवहारमा त्यस्तो जति जपेको छ त्यो अनुसार व्यवहारमा देखिएको छैन। जनता एकदमै अत्तालिएकै छन् र कमसेकम निकाय सरकारले अलिकति जिम्मेवार भएर गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने छ।
बिल्कुल रामकुमारजी, यतिखेर खास तौरमा रिपोर्टर्स क्लब नेपालको अहिले जो छ कोरोना भाइरस विरुद्ध के कस्तो भूमिका निभाइरहेको छ र तपाईँको अध्यक्ष खास तौरमा रिपोर्टर्स क्लब नेपालका ऋषि धमालाजी हुनुहुन्छ र तपाईँलाई के दिशानिर्देश छ अहिले?
रिपोर्टर्स क्लबले अहिलेको यो महामारी विरुद्धमा लड्नको निम्ति केन्द्रीय एउटा सर्कुलर पनि गरेको छ। अहिले तत्कालै हामीले एउटा मासबेसी कार्यक्रम नगरे पनि राज्यलाई हर तर्फबाट हामी सहयोग गर्नुपर्छ। उसलाई सूचना पुर्याउनेदेखि लिएर उसलाई सुझाव दिनेदेखि लिएर ल उसँग सहकार्य गरेर जाने कुरामा हामीलाई केन्द्रीय निर्देशन गरिसकेको अवस्था छ। अब यसको केन्द्रीय अध्यक्ष ऋषि धमला भएको कारणले पनि केन्द्रमा उहाँले विषयवस्तुहरू उठाइरहेको अवस्था छ। त्यसैले गर्दा हामी आफ्नो सातै प्रदेशबाट रिपोर्टर्स क्लबले आफ्ना आवाजहरू अगाडि बढाएको छ र कमसेकम जनताको गुनासोहरूलाई सम्बन्धित निकायमा पुर्याउने काम गरेको छ। त्यस कारणले रिपोर्टर्स क्लबको लाग्छ हामी अहम भूमिका निर्वाह गरे जस्तो हामीले महसुस गरेका छौँ र जनताका दैनिक सरकारको विषयहरूलाई हामी निकै चासो र चेष्टाको रूपमा हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ रिपोर्टर्स क्लबले भूमिका राम्रै गरेको हामीलाई महसुस भएको छ र जनताले पनि त्यो महसुस गरेका छन् जस्तो हामीलाई लाग्छ।
बिल्कुल बिल्कुल। खास तौरमा रामकुमारजी, भारत लगायत अन्य मुलुकमा रहेका नेपालीहरूको बारेमा के भन्न चाहनुहुन्छ? अहिले त खास तौरमा भारतका मजदुरहरू, खास तौरमा नेपाली मजदुर वर्गलाई धेरै मर्का परेको छ। अब उहाँहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ? तपाईँ पनि खास तौरमा सिनियर पत्रकार हुनुहुन्छ, 22 वर्षदेखि तपाईँ पत्रकार क्षेत्रमा पनि लागिरहनु भएको छ र प्रदेश 5 का अध्यक्ष हुनुहुन्छ। त्यस विषयलाई खास तौरमा विभिन्न देशमा रहेका जनतालाई सन्देश दिनुहोस्।
नेपाली नागरिक जहाँ जुनसुकै देशमा रहन् ती नेपाली नागरिक नै हुन्। तिनीहरूलाई कमसेकम राज्यले हाम्रा जनता हुन् र यिनको अवस्था हामीले जहिले पनि अपडेट राख्नुपर्छ भन्ने राज्यको धारणा हुनुपर्ने। अहिले जुन इन्डियामा बसेका नेपालीहरूको अवस्था देख्दा एकदमै दुःखदायी छ। उनीहरूले पटक पटक हामीलाई फोन गरेका हुन्छन्, प्रत्यक्ष हाम्रो संवाद भइरहेको हुन्छ। उहाँको पीडा व्यथाहरूको उजागर गर्ने काम त हामीले गरेका छौँ र मलाई लाग्छ यो दुवै राज्यबाट जुन जनतालाई हेर्नुपर्ने दृष्टिकोण हो, विशेष त दुई देशबिच एउटा सम्झौता पनि भएको छ भने एक्लै भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले र नेपालमा रहेका भारतीय जनताहरूलाई नेपाल सरकारले जुन रेखदेख गर्नुपर्ने, जुन अभिभावकत्व निर्वाह गर्नुपर्ने हो, त्यो चाहिँ भारत सरकारबाट त्यो देखिएको अवस्था छैन। उनीहरू भोकमारीको चपेटमा परियो भनेर पनि आज कता कता हाम्रो यो इन्डियाको विभिन्न ठाउँबाट यो पीडा कुराहरू आएका छन्। कतिले आत्महत्या गर्ने प्रयत्न पनि गरे भन्ने कुरा पनि छ र भोकमारीले ज्यान गयोसम्म भन्ने कुरा पनि सुनेको छ। यदि हो साँच्चै नै हो यो हो भने अत्यन्त दुःखदायी र पीडादायी कुरा हो। यसमा राज्य गम्भीर हुनुपर्छ। त्यहाँका जनताहरूलाई ल्याएर नेपालकै भूमिमा राखेर उहाँहरूलाई कमसेकम देशको यो लकडाउनको दायरामा राखेर कमसेकम यिनीहरूलाई कमसेकम हामी आफ्नो देशमा छौँ है भन्ने एउटा गौरव गर्ने ठाउँ सरकारले बनाउनु पर्छ। हामी बारम्बार अनुरोध गरेका छौँ सरकारसँग, हामी सल्लाह दिइरहेका छौँ जनतालाई कमसेकम यिनीहरूलाई मानसिक पीडाबाट कमसेकम बचाउन हामी सक्छौँ। यदि समयमा हामी यहाँ नेपालमा ल्याएर कमसेकम कुनै ठाउँ एरियामा उनीहरूलाई राख्न सकियो भने कमसेकम तिनीहरूको निम्ति, तिनीहरूको आफन्तहरूको निम्ति त्यहाँ कमसेकम हाम्रो पनि देश छ, हाम्रो पनि सरकार छ र हामी नेपाली हौँ भन्ने उहाँहरूलाई पनि एउटा शान हुन्थ्यो, हामीलाई पनि एउटा कमसेकम उहाँहरूलाई एउटा गौरव हुन्थ्यो र हामीले पनि एउटा त्यो के टेस्ट गरेका छौँ भने कमसेकम नेपालीहरूलाई नेपाली हुन् र नेपाली भएर बाँच्न पाऊँ भन्ने किसिमको एउटा सरकारले त्यो किसिमको वातावरण तयार गर्नुपर्छ भन्ने हामीले जोरदार माग पनि गरेका छौँ। तदनुसार हामीले पहल पनि गरेका छौँ। कमसेकम नेपाल सरकारले त्यहाँ रहेका, त्यहाँ मात्र होइन, विदेश अमेरिका चाहे अस्ट्रेलिया जुनसुकै मुलुकमा रहेका नेपालीहरूलाई पनि नेपालमा ल्याउने एउटा वातावरण तयार गर्नै पर्छ। किन भन्दा सरकार राज्य कति बेला चाहिने हो भन्दा जब जनतालाई आपत्ति पर्छ, जब जनतालाई के अरे अभिभावकको अभाव हुन्छ, असुरक्षाको महसुस हुन्छ, त्यति बेला राज्यले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, सबैको चाहना पनि त्यो छ। तदनुसार कमसेकम जनताको भावनालाई सम्मान गर्दै यो अगाडि बढ्नुपर्छ सरकार भन्ने हामीलाई लागेको छ।
अहिले खास तौरमा नेपाल अहिले लकडाउनको स्थितिमा छ र भविष्य अब यो लकडाउन पछिको फेरि यो बढाउँदै जाने स्थिति होला कि जस्ता जुन हिसाबले सङ्क्रमण बढिरहेको छ भनी के कसरी होला? किन भन्दाखेरि अर्थव्यवस्था पनि अस्तव्यस्त भएको घटना छ। कई ठाउँमा हामीलाई एनबिआई न्युजमा शिकायत आएछ कि हामी थियौँ ग्यास समाप्त भयो सर, यहाँ चाहिँ ग्यासको अभाव भएको छ। अरू पनि कई सामग्रीहरू खास तौरमा सहरमा बसेकाहरूलाई मर्का परेका छन्, त्यो विषयलाई भनिदिनुहोस्।
केही समयको निम्ति खाद्यान्न र आवश्यक दैनिक आवश्यक वस्तुहरूलाई समय कमसेकम कलेक्सन गरेर राखेका थिए। त्यो अवधि जो उनीहरूको सोचेको भन्दा पनि डबल टेबल अवधि पार गरिसकेको अवस्था छ। त्यस कारणले अहिले जनतामा सबै कुराको अभाव देखिन्छ, खानादेखि लिएर ग्यासहरू, र उनीसँग कमसेकम क्यास छैन, क्यास नभएपछि त्यो अनुसार सामान पाउन सकिँदैन। सामान नपाउँदाखेरि उनीहरूको पीडा चाहिँ छँदैछ। त्यो पीडालाई कमसेकम सरकारले अलिकति सहज गरेर जो पीडित छ, जो असहाय छ, जो कमसेकम अब साँझ बिहान उसले खाने एउटा वातावरण बनाउन सक्दैन, त्यस्ताको लागि कमसेकम वातावरण बनाउनु पर्छ भन्ने मान्यता सबैले राख्नु स्वाभाविक कुरो पनि हो। सरकार जिम्मेवार कुरो अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग पनि हो।
बिल्कुल बिल्कुल। खास तौरमा अहिलेको यो महामारीको समयमा सम्पूर्ण पत्रकार आफ्नो ज्यान जोखिम राखेर रिपोर्ट गर्दैछन् र रिपोर्ट क्लबले के कस्तो खास तौरमा आश्वासन दिएको छ पत्रकारहरूलाई?
अहिले हेर्दा नेपाल सरकारले पत्रकारको विषयमा त्यति चासो देखाएको हामी लाग्दैन। किन भन्दा प्रत्यक्ष फिल्डमा गएर रिपोर्टिङ गर्नुपर्ने भएका पीडाहरूलाई उजागर गर्ने काम पत्रकारको हो। पत्रकारलाई जुन देशमा सम्मान, प्रतिष्ठा र उनको संरक्षण हुँदैन, त्यो देशको कुनै न लोकतन्त्रको आभास हुन्छ न जनताको जनजीविकाको निम्ति त्यो कमसेकम उनले सङ्घर्ष गर्ने अथवा आफ्नै विषयहरू राख्ने ठाउँ हुन्छ। त्यस कारणले यो सञ्चार क्षेत्रलाई जब राज्यले अलिकति जिम्मेवार ठान्दैन, राज्यले जब त्यसको महत्त्वलाई बुझ्दैन, त्यसलाई चासो दिँदैन भने सञ्चारकर्मीहरू त स्वतः पीडित हुनु स्वाभाविक कुरा पनि हो। यहाँको सवालमा कमसेकम पत्रकारहरूलाई त्यस्तो किसिमको राम्रो व्यवस्था गरेको जस्तो मलाई अहिलेसम्म आभास भएको छैन। तिनीहरूको बारेमा के कस्तो छ भनेर राज्यको ध्यान भएको पनि मलाई लाग्दैन। त्यस कारणले अब सञ्चार क्षेत्रहरू यो के भयो भने जहिले पनि एउटा भन्न चाहेँ, जस्तै माझीले सधैँ डुङ्गा चलाउँछ, उसले सधैँ तार्ने काम हो, वारी ल्याउने पारी लाने काम गर्ने हो। तर मिडिया क्षेत्र अथवा सञ्चारकर्मीहरूको के भइदियो भने सबैलाई उठाउने, बढाउने, चढाउने काम त गर्छ, तर उसको आफ्नो व्यथा कथाहरू आफ्नो ठाउँमा हुन्छ। त्यो विषयमा पनि राज्यले अलिकति संवेदनशील भएर हेरेन भने अब उनीहरूको व्यथाबारे बोल्ने को, अनि उनीहरूको व्यथाको बारेमा सहयोग गर्ने अथवा त्यसलाई संरक्षण गर्ने को? त्यस कारणले कमसेकम हाम्रो पनि राज्य छ अथवा सञ्चार क्षेत्रले पनि के महसुस गर्नुहोस् भने कमसेकम हाम्रो सरकारले हाम्रो कमसेकम हामी मर्दा पनि अथवा हामी बिरामी हुँदा पनि खाना नपाउँदा पनि कमसेकम राज्यले जिम्मेवारी लिन्छ है भन्ने त्यो आभास हुनुपर्ने हो। तर अलिकति यहाँ देखिएको छैन। किन भन्दा अलिकति यसलाई सबै कुराहरूलाई गलत ढङ्गले लिने, आफ्नो विषयमा मात्रै कुराहरू गरिदियो भने त्यो राम्रो पनि। र प्रतिपक्ष जहिले पनि सञ्चार क्षेत्र अथवा मिडिया सञ्चार क्षेत्र भनेको प्रतिपक्षको रोल खेल्ने, उसको भूमिका नै रोल खेल्ने या प्रतिपक्षको भूमिका खेल्ने हो। उसले भएका जम्मा भएका गतिविधिहरूलाई, नराम्रा गतिविधिहरूलाई बाहिर ल्याउने हो र कमसेकम गलत कुराहरूलाई यो गलत संस्था है यसरी जानुपर्छ भने एउटा बोर्ड दिने हो। तर त्योभन्दा पनि अहिले के भइदियो भने कमसेकम मेरै गाना गाइदियोस्, मेरै कुराहरू गरिदियोस्, अरू जहाँसुकै जाओस् अनि जुन एउटा सरकारले एउटा सरकारमा रहने नेतृत्वमा रहनेहरूले जुन एउटा त्यो सोच बनाए त्यो एकदम दुःखदायी कुरा हो। आखिर सामान्य जनताको हितमा को बोल्ने त, को लाग्ने, कसले हेर्ने त्यो सामान्य जनताको विषयमा? त्यस कारणले गर्दाखेरि यो सञ्चार क्षेत्रलाई जबसम्म महत्त्व दिँदैन, जबसम्म यसको औचित्यमाथि यसलाई सम्मान गर्न जानिँदैन, त्यो ठाउँमा अथवा त्यो देशको अथवा त्यो सरकारको गरिमामाथि पनि प्रश्न चिन्ह आउँछ। त्यस कारणले सरकारले सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूलाई बढीभन्दा बढी उनीहरूको आर्थिक कुरा होस्, सामाजिक कुरा होस्, स्वास्थ्य कुरा होस्, त्यो कुरामा राज्यले प्रत्यक्ष जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग पनि छ। यो मिडिया सञ्चार क्षेत्रमा काम गर्नेहरूको त्यो चाहना पनि छ, त्यो आवाज पनि छ।
बिल्कुल रामकुमारजी, ठ्याक्कै भन्नुपर्दा अहिले भारतमा बसेका जनतालाई नेपाल सरकारले कहिले भित्र्याउला? यिनीहरू आशै आशामा निराशा भए, अब के गर्ने हामी थियौँ। तपाईँले भने जे नेपालमा बस्ने जनताहरूको त खाद्य सामान तुरिँदै गएको छ र आफ्नो जीवनयापन गर्ने सामग्री खतम हुँदै गएर हाय तौबा मचिन सुरु भएको छ भने खास तौरमा भारतमा त असहाय छन् उनीहरू, कोही रोडमा छन्, कोही ट्याक्सी स्ट्यान्डमा छन्, कोही पुलमुनि बसेका छन्, कोही कहीँ कसैसित समन्वय गरेर आपसमा मिलिजुली बसेका छन्। तिनीहरूलाई नेपाल सरकारले ठ्याक्कै तपाईँहरूले पहल गर्दाखेरि कहिलेसम्म सरकारले भित्र्याउने आशा सन्देश दिनुहोस् यो विषयलाई।
अहिले भर्खरै हामी केही समय अगाडि नेपाली जनसम्पर्क समिति उत्तर भारत क्षेत्रको अध्यक्ष सुनिता कुँवरजीले एउटा हाम्रो यहाँ प्रदेश नम्बर 5 को प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई ज्ञापन पत्र बुझाउनु भएको छ। उहाँले पनि आफ्ना कुराहरू, त्यहाँका पीडा व्यथाहरू सबै कहनुभयो र मुख्यमन्त्री पनि एकदमै अलिकति आफूलाई भनौँ न यसलाई अलिक जिम्मेवार ठानेर सुनिदिनु भयो र उहाँले पनि एउटा जवाब दिनुभयो।
कमसेकम हामी त्यहाँ रहेका पीडित जो अलिकति छटपटाइरहेका छन्, जो भोकमारीबाट भगवानको मारमा परिरहेका छन्, तिनीहरूलाई कमसेकम यो सरकारबाट हामीले विशेष पहल गर्छौँ भनेर एउटा आश्वासन दिनुभएको थियो। अनि यसले गर्दा के हुन्छ भने सरकार जब नेपाल सरकार र भारत सरकारको समन्वय हुँदैन तबसम्म नेपालीहरू अर्थात् भारतीयहरू तडपिने स्वाभाविक कुरा पनि हो। अहिले नेपालमा भारतीयहरूलाई गर्ने समान व्यवहार जति राम्रोसँग सम्मान गरिएको छ, भारतमा रहने नेपालीहरूलाई त्यस व्यवहार गरिएको छैन भन्ने कुराहरू पनि आज सुनियो। त्यस कारणले कमसेकम यो दुःखदायी कुराहरूमा सरकारले प्रत्यक्ष यी विषयहरूलाई कमसेकम गम्भीरताका साथ अगाडि बढाउनुपर्छ र सम्बन्धित सरकारहरूलाई हस्तान्तर्नुपर्छ भन्ने हाम्रो चाहना हो। अब आज मुख्यमन्त्रीले भन्नुभयो हामीले प्रदेश सरकारबाट गर्ने पहल पनि हामी गर्छौँ र केन्द्रीय सरकारलाई पनि यो कुराहरू हामी ध्यान आकर्षण गराउँछौँ, जति सक्दो हामी यसलाई पहल गर्नेछौँ भन्ने कुरा गर्नुभएको छ। तर वास्तवमा अहिले जनताहरू जुन छटपटिएका छन् तत्काल समस्या समाधान गर्नु पर्यो। त्यो कुरा जस्तै हामीले कुरा गरिरहेका छौँ, कुरा गरेर मात्र यसको समाधान हुँदैन, भोक मेटिँदैन, उनीहरूको पीडाहरू मेटिँदैन। त्यस कारणले गर्दाखेरि तत्कालै उनीहरूलाई कमसेकम बास र कमसेकम के अरे स्वास्थ्य परीक्षणको व्यवस्था होस् भन्ने कुराहरूमा हाम्रो पनि माग छ। कमसेकम तिनीहरूलाई एउटा ठिक छ नेपालमा आउन पाए राम्रै हो, यदि आउन पाउँदैन दिँदैन भने कमसेकम के अरे भारत सरकारले पनि त्यहाँ रहेका नेपालीहरूलाई राम्रोसँग व्यवस्था गरेर राख्नुपर्छ। उसको पनि एउटा नैतिक अधिकार हो, नैतिकता हो भन्ने जस्तो लाग्छ हामीलाई। अधिकार त कमसेकम बाँच्ने अधिकार सबै जनतामा हुनुपर्छ, बाँच्न सबैले पाउनुपर्छ। बाँच्नको निम्ति आधारभूत आधारशिलालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। आवश्यकता सामग्रीहरूलाई पनि परिपूर्ति गर्नुको निम्ति राज्यले पहल गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
बिल्कुल बिल्कुल। रामकुमार छेत्रीजी खास तौरमा उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँले 20-22 वर्षदेखि लगातार पत्रकार क्षेत्रमा कार्य गर्नुभएको छ। रामकुमारजी, अन्तमा क्वेसन, तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ र खास तौरमा हाम्रा दर्शकहरू, एनबिआई न्युजका दर्शकहरूलाई पनि सन्देश दिनुहोस्।
हेमन्तजी, जुन अवसर यहाँले दिनुभयो यो अवसरमा नेपाल वा नेपाल बाहिर रहने जोसुकै नेपालीहरू पनि होइन, कमसेकम उनीहरूलाई बाँच्ने अधिकार हुनुपर्छ, त्यसको अधिकारको सुनिश्चित हुनुपर्छ। त्यसको निम्ति सम्बन्धित देशको सरकारले पहल गर्नुपर्छ, त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने मेरो भनाइ छ। यसमा कमसेकम जुन अहिले इन्डियामा देखेका पीडादायी घटनाहरू छन्, पीडादायी व्यथाहरू सुनिन्छ, अब कैयौँले सबैजनाले बोल्नुहुन्छ, त्यो पीडा सुन्दाखेरि कहिलेकाहीँ त खाने मन पनि लाग्दैन। त्यो अवस्था छ। त्यो अवस्थालाई कमसेकम सहज बनाउनको निम्ति विशेष त नेपाल सरकारले भारत सरकारसँग छिटोभन्दा छिटो यस्ता कुराहरूलाई गम्भीरता साथ ल्याएर तिनीहरूको दैनिक समस्याको समाधान गर्न सकोस्, त्यसको निम्ति पहल गरोस् र कमसेकम ती नेपालीहरूलाई सकेसम्म आफ्नै देशमा ल्याएर एउटा कमसेकम राख्ने व्यवस्था गरोस्। त्यो गर्दा पनि नेपालीहरूलाई एउटा कमसेकम नेपाल सरकार भएको अथवा प्रदेश सरकार भएको, स्थानीय सरकार भएको महसुस हुने थियो। त्यसको निम्ति सबै तिनै प्रकार सरकारले यो कुरामा विशेष जोड दिई भारतमा रहेका अर्थात् विभिन्न मुलुकमा रहेका नेपालीहरूलाई कमसेकम आफ्नो देशमा ल्याएर कमसेकम क्वारेन्टाइनमै राखोस्, तर नेपालमै राख्न म जोरदार माग पनि गर्दछु।
बिल्कुल हजुर, बिल्कुल। रामकुमार छेत्रीजी करिब लगभग 22 वर्षदेखि उहाँले चाहिँ पत्रकारिता क्षेत्रमा कार्य गरिरहनु भएको छ। सिनियर पत्रकार हुनुहुन्छ र रिपोर्टर्स नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र साथमा प्रदेश 5 का अध्यक्ष पनि हुनुहुन्छ रामकुमार छेत्रीजी। र हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो तपाईँहरूलाई र उहाँको भनाइ यही रह्यो कि छिटोभन्दा छिटो सरकारले खास तौरमा भारत प्रवासमा बसेका जनताहरूलाई कति चाँडै हुन्छ भित्र्याउने पहल गर्नुपर्छ भन्ने सन्देश दिनुभयो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँहरूले सन्देश दिनुभयो, यसको लागि बहुत बहुत शुक्रिया, धेरै धेरै नमस्कार।
धन्यवाद हेमन्तजी, तपाईँको मिडिया मार्फत पनि आफ्ना कुराहरू सबैसँग राख्न पाउँदा र यी विषयहरूलाई कमसेकम सम्बन्धित निकायले ध्यानपूर्वक यसलाई गम्भीरता साथ यसको समाधानको बाटोमा लागोस् भन्ने कामना गर्दै यहाँले जुन एउटा मौका दिनुभयो यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.